नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शक, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता विष्णु रिजाल। उहाँसँग आज हामी निर्वाचनको समीक्षा, त्यसमा पनि एमाले केन्द्रित भएर खास गरी एमाले यस निर्वाचनमा बेहोर्नु परेको पराजय, त्यस पछाडिका कारण र अब एमाले भित्रै पनि नीति नेतृत्व बदल्ने विषयमा भइराखेको बहस, यो विषयमा पनि केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। र कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले जुन स्तरको पराजय यहाँहरूले बेहोर्नु पर्यो नि, के के मुख्य कारण रह्यो, के छ यहाँहरूको अहिले विश्लेषण चाहिँ?
यो निर्वाचन हाम्रा लागि अपेक्षित रहेन, निर्वाचन परिणाम हाम्रा लागि प्रत्याशित रहेन। हामीले यो निर्वाचनमा नेकपा एमालेलाई पहिलो पार्टी बनाउँछौँ। भदौ 23 र 24बाट नेकपा एमालेलाई जसरी सरकारबाट अपदस्थ गरिएको थियो र हामीमाथि अभियोगहरू लगाइएको थियो, जनताको अदालतमा खडा भएर हामी जनतासँग न्याय माग्दछौँ भन्ने उद्देश्यका साथ हामी निर्वाचनमा गएका थियौँ। असंवैधानिक ढङ्गले विघटित प्रतिनिधि सभाको पुनर्स्थापनालाई हाम्रो पार्टीले पहिलो आफ्नो निर्णय गरेको थियो। त्यो नहुँदाखेरि लोकतन्त्र र संविधानको पक्षमा निर्वाचनलाई उपयोग गर्ने, त्यसलाई पनि एउटा आन्दोलनको रूपमा उपयोग गर्ने नीतिसहित नेकपा एमाले निर्वाचनमा होमिएको थियो। जेसुकै कारणले भए पनि हामीले अपेक्षित परिणाम हासिल गर्न सकेनौँ। यो निर्वाचन परिणाम हाम्रो लागि सुखद रहेन।
के के कारण, जस्तो पार्टी अहिले आइराखेको दुई तिनवटा कुरा, एउटा त जुन भाद्र 23 र 24 गते जे भयो त्यो सम्बन्धमा चाहिँ जे जे आरोप थियो, अब यहाँले अगाडि भन्नुभयो नि जनताको अदालत भन्दै गर्दाखेरि त्यहाँबाट पनि यहाँहरूमाथि लागेको आरोप, अहिलेको जे परिणाम आएको छ त्यसले अनुमोदन गरेको आरोपहरूलाई भन्ने एउटा त्यो तरिकाले पनि विश्लेषण भइराखेको छ।
पहिलो कुरा
र यहाँहरूको नेतृत्व प्रतिकै असन्तुष्टि, आक्रोश, त्यो वितृष्णा चाहिँ मत मार्फत रासोपातर्फ प्रकट भयो, त्यतातर्फ गयो भन्ने पनि छ कि?
अब हाम्रो विश्लेषण संस्थागत ढङ्गले त हामी बस्छौँ, छलफल गर्छौँ, हामी एउटा निष्कर्ष निकाल्छौँ, सामूहिक निष्कर्षका साथ फेरि धुलो टकटक्याउँदै हामी अगाडि बढ्छौँ। मेरो व्यक्तिगत विचारमा हरेक परिवर्तन पछिका निर्वाचनहरूलाई हेर्नुभयो भने त्यो परिवर्तनको दाबी गर्ने, नेतृत्व गर्ने र त्यो परिवर्तनको स्वामित्व लिने शक्तिहरूले त्यसबाट फाइदा उठाएको पाइन्छ। 2007 सालमा राणा शासन विरोधी आन्दोलन भयो, त्यसको नेतृत्व निसन्देह नेपाली कङ्ग्रेसले गरेको थियो र 15 सालको निर्वाचनमा नेपाली कङ्ग्रेसले 109 स्थानमध्ये 74 स्थान ल्याएर सरकार बनाउने स्थिति बन्यो। 46 सालको जनआन्दोलन नेपाली कङ्ग्रेस र कम्युनिस्ट घटकहरू मिलेर बनेका थिए र 48 सालको निर्वाचनमा नेपाली कङ्ग्रेसले बहुमत ल्यायो, कम्युनिस्ट घटकहरू पनि सम्मानजनक स्थानमा संसदमा उपस्थित भए। 62-63को जनआन्दोलन सामान्यतया निरङ्कुश शासनतन्त्रका विरुद्ध सुरु भए पनि त्यसले माओवादी एजेन्डाहरूलाई सम्बोधन गरेको थियो। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जस्ता विषयहरू नेकपा एमाले वा नेपाली काङ्ग्रेसका राजनीतिक नारा थिएनन्। यद्यपि नेपाली कङ्ग्रेस नेकपा एमाले स्वीकार नगरेसम्म, स्वामित्व नलिएसम्म त्यो सम्भव थिएन। राजाको निरङ्कुश कदम एकातिर, हत्या हिंसाको चक्र अर्कोतिर, यो दुईटाको बिचबाट समाधान निकाल्दा सात पार्टीहरू एक ठाउँमा आए। 64मा निर्वाचन भयो र त्यो निर्वाचन माओवादीका लागि अनुकूल भयो। अहिले 82मा आइपुग्दाखेरि जेसुकै कारणले भए पनि भदौ 23 र 24 गते देशमा एउटा उथलपुथल भयो। दुई तिहाईको सरकार, ठुला दुई पार्टीको सरकार, जननिर्वाचित सरकार, बलियो सरकार, संसदको ठुलो हिस्सा रहेको सरकार सडकबाट अपदस्थ भयो। त्यसका पछाडि कसका हात छन्, के कारणले भयो, कसरी भयो, जेसुकै कारणले भए पनि उथलपुथल त भयो, सरकार त परिवर्तन भयो, एक खालको परिवर्तन त भयो। त्यो परिवर्तनको दाबी राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो र राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेका व्यक्तिहरू त्यो विध्वंसको पछाडि भन्नुहोस्, त्यो विद्रोहको पछाडि भन्नुहोस्, त्यो उथलपुथलको पछाडि भन्नुहोस्, जे शब्द तपाईँलाई उपयुक्त लाग्छ त्यसका पछाडि तिनीहरूको हात थियो। र अहिलेको निर्वाचन के कारणले भयो त? 84मा हुने निर्वाचन 82मा के कारणले भयो? नेकपा एमाले, नेपाली कङ्ग्रेस अथवा नेकपाले चाहेको निर्वाचन त होइन यो, हामीले गरेको संविधान सम्मत ढङ्गको कदमको कारण त होइन यो। यो एउटा जुन ढङ्गले निर्वाचन भयो, यो निर्वाचन नै उहाँहरूका लागि आयोजना गरे जस्तो, उहाँहरूको कारणले आयोजना गरे जस्तो। कङ्ग्रेस एमाले त त्यो संसदमा छँदै थिए नि, कङ्ग्रेस एमाले त नेकपा त त्यो संसदमा छँदै थिए, तिनीहरूबाट चलेन भन्ने चाहिँ व्याख्यालाई, त्यो भाष्यलाई उहाँहरूले स्थापित गर्न सक्नुभयो। र परिवर्तन भनेर जुन प्रकारको एउटा नारा दिनुभयो, 35 वर्षमा जे काम हुन सकेनन् भनेर असन्तुष्टि जनतामा सिर्जना गर्न सक्नुभयो र त्यसलाई मतमा बदल्न सक्नुभयो उहाँहरूले। त्यसको कारणले यो निर्वाचन परिणाम उहाँहरूको पक्षमा गएको छ।
तर अहिले यार त्यो प्रतिस्पर्धामा पनि आउन नसकिराखेका स्थिति कि जस्तो प्रत्यक्षतर्फ हेऱ्यो भने डबल डिजिट पनि पुग्न नसकेको स्थिति र जहाँ निर्वाचित प्रत्यक्षतर्फकै हेर्दाखेरि पनि निकै ठुलो मतान्तर, यो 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 चाहिँ कसरी झन्डै समानुपातिकतर्फको त अहिलेसम्मको नेपालका जति पनि निर्वाचन भएका छन्, सम्भवतः पहिलो 2015मा त्यति बेला समानुपातिको थिएन होला, तर समानुपातिको जहिलेदेखि सुरु भयो त्यति बेलाको हेऱ्यो भने चाहिँ झन्डै झन्डै 50% हाराहारी चाहिँ मत प्राप्त गरेको देखिन्छ।
तपाईँलाई म अर्को एउटा
यो त
यसलाई पनि यसरी हेरौँ, हामी र नेपाली कङ्ग्रेसलाई हामीले प्रमुख प्रतिस्पर्धी ठानेका थियौँ। हामी सहकार्यमा रहँदा पनि हाम्रो प्रमुख प्रतिस्पर्धा नेपाली कङ्ग्रेससँग छ भन्ने हाम्रो विश्लेषण थियो। यो निर्वाचनमा पनि हाम्रा कैयौँ नेता साथीहरूले नेपाली कङ्ग्रेससँगै हाम्रो प्रतिस्पर्धा हो, रासोपासँग हाम्रो प्रतिस्पर्धा छैन भन्ने ढङ्गले व्याख्या गर्नुभएको थियो र हाम्रो पार्टीको पनि मूलभूत रूपमा बुझाइ त्यही नै थियो।
त्यो त अहिले गलत साबित भयो।
कतिपय कुराहरू तर्कलाई तथ्यले काट्यो भने त्यसमा जोड गर्नुहुन्न, बल गर्नुहुन्न। हामीले भनेका प्रतिस्पर्धाका यी आयामहरू चाहिँ सही रहेनछन्, हाम्रो विश्लेषण सही ढङ्गले पुगेनछ। हाम्रा पार्टी कमिटीहरू आधारभूत रूपमा तल के भइरहेको छ त्यसको पेस भन्छ नि, त्यसको तलको चाहिँ स्पन्दनसँग चाहिँ हामी जोडिन सकेका रहेनछौँ, हामीमा त्यो रहेछ जस्तो हाम्रो यो चाहिँ।
त्यो के कारणले त्यो जस्तो लाग्छ, जस्तो जनतासँग अथवा
अब अर्को म तपाईँलाई एउटा बताउँछु। नेपाली कङ्ग्रेस र हाम्रो एउटा रमाइलो संयोग के छ भने 62-63मा जनआन्दोलन भयो, माओवादी विद्रोही शक्तिका रूपमा आएको थियो, कङ्ग्रेस एमाले हामी चाहिँ राजनीतिक दलका रूपमा सँगै थियौँ। धेरै मान्छेको विश्लेषण के थियो भने अब एउटा कम्युनिस्ट पार्टी आयो, एमालेलाई धेरै घाटा हुन्छ, नेपाली काङ्ग्रेसलाई त धेरै फाइदा हुन्छ। त्यही भएर अन्तरिम संसदमा गिरिजाप्रसाद कोइरालाले चलाकीपूर्ण ढङ्गले नेकपा एमालेको जति 83 सिट नै माओवादीलाई दिनुभएको थियो। माओवादी र एमालेलाई लडाइदिने र वामपन्थीहरू लडेर आफूलाई चाहिँ फाइदा हुन्छ भन्ने नेपाली काङ्ग्रेसको विश्लेषण थियो। तर निर्वाचनमा नेपाली कङ्ग्रेस र हाम्रो हालत उस्तै उस्तै भयो। फेरि 70मा निर्वाचन भयो अलि सहज वातावरणमा, माओवादी धेरै घटेर तल गयो, नेपाली कङ्ग्रेस र हामी फेरि उक्सेर समान समान स्तरमा आइपुग्यौँ। अहिलेको निर्वाचनमा पनि ल केपी ओलीले त सरकारको नेतृत्व गर्नुभएको थियो, केपी ओलीमाथि त मान्छेले आरोप लगाउन पायो, केपी ओलीको कारणले यो भयो भनेर भन्न पनि पायो होला, तर नेपाली कङ्ग्रेसले त सत्ताको नेतृत्व गरेको थिएन। र नेपाली कङ्ग्रेसको सभापति जो त्यति बेला हुनुहुन्थ्यो, जो सहकार्यमा हुनुहुन्थ्यो, उहाँ त अपदस्थ हुनुभएको थियो। उहाँलाई त हटाएर नेपाली कङ्ग्रेसका साथीहरूले शेरबहादुर देउवालाई लिएर निर्वाचनमा जान सकिँदैन, उहाँको हस्ताक्षर र उहाँको अनुहारमा निर्वाचनमा हामी जाँदैनौँ भनेर नयाँ नेतृत्व बदल्नु भएको थियो, परिवर्तन गर्नुभएको थियो। तर हालत त नेपाली कङ्ग्रेस र नेकपा एमालेको एउटै एउटै भयो नि, हामी घट्दा पनि हामी सँगै घट्यौँ।
तर
त्यसले गर्दा यो कुनै म है मदनजी, मलाई कम्प्लिट गर्न दिनुहोस्।
तर्क के छ भने जस्तो योभन्दा अघिल्लो पटकको निर्वाचनमा एमालेको र कङ्ग्रेसको हेर्दाखेरि तपाईँहरू अलि माथि, उहाँहरू तल, तर अहिले समानुपातिको होइन, समानुपातिको हेऱ्यो भने उहाँहरू चाहिँ माथि, तपाईँहरू चाहिँ थप घटेको देखे।
होइन, दुई सिट हो, हामी पहिला दुई सिट हो, त्यसको पनि म कारण बताउँछु, 2 सिट उहाँहरू हामीभन्दा बढी हो समानुपातिकमा पहिला, अहिले 2 सिट हामी कम हुन्छौँ। प्रत्यक्षमा उहाँ हामीभन्दा 14 सिटले अगाडि हुनुहुन्थ्यो होइन, अहिले उहाँहरू चाहिँ 9 सिटले अगाडि हुनुहुन्छ। मैले भन्न खोजेको के भन्दाखेरि यो कुनै व्यक्ति विशेषको मात्रै विषय भएन। केपी शर्मा ओली हाम्रो पार्टीको नेतृत्वमा भएर अथवा हामी अर्को कुनै नेतृत्वमा भएर अर्को कुनै व्यक्तिले टिकट पाएर वा नपाएर मात्रै सानोतिनो झिनो मतले अथवा चाहिँ प्राविधिक ढङ्गले मात्रै हारिएको निर्वाचन होइन। यो हाम्रो हार मात्र होइन, यो हाम्रो सर्वनाक हार हो। अब यसका पछाडि के के कारणहरू छन्, यो किन यस्तो परिस्थिति आयो, यो परिस्थितिलाई हामीले रोक्न सक्थ्यौँ कि सक्दैनथ्यौँ, यो समीक्षाको विषय हुन्छ।
अझै पनि तपाईँहरू अझै पनि यहाँहरू चाहिँ यहाँहरूको जुन अहिलेको नेतृत्व छ नि, त्यो नेतृत्वको चाहिँ यसमा जवाफदेही हुनुपर्ने, यो हारलाई लिएर चाहिँ जवाफदेही हुनुपर्ने त्यो अझै पनि लागिराखेको छैन।
होइन, हामी त सबै जवाबदेही नै हुनुपर्छ। हामी जो नेताहरू वडा कमिटीदेखि केन्द्रीय कमिटीसम्म हामी बसेका छौँ, हामी सबै यसमा चाहिँ जिम्मेवारै छौँ।
जो नेतृत्व पङ्क्तिमा हुनुहुन्थ्यो नि अब त
किनभने विजय हुँदा पनि हामी सबैको विजय हुने हो, पराजय हुँदा पनि हामी सबैको पराजय हुने हो। के कारणले हामी यो ठाउँमा पुग्यौँ, नीतिगत ढङ्गले हाम्रा के के त्रुटिहरू भए, सङ्गठनात्मक ढङ्गले हाम्रा के के कमजोरी भए। सङ्गठनात्मक ढङ्गले कमजोरी भन्ने बित्तिकै हामी वडा तहसम्म जान्छौँ, नीतिगत भन्ने बित्तिकै हामी माथि केन्द्रमा जान्छौँ। यो दुईटै कमजोरीहरूलाई हामीले केलाउनुपर्छ। एउटा निर्वाचन नै सम्पूर्ण पनि होइन, एउटा निर्वाचन नै
तर अब अहिले आइराखेको चर्चा चाहिँ नेकपा एमालेकै पदाधिकारी तहकै नेताहरूबाट चाहिँ अब ओलीबाट चल्दैन, उहाँहरूलाई चाहिँ अब विस्थापित गर्नुपर्छ भन्ने तरिकाले जसरी समाचारहरू विश्लेषणहरू प्रकाशित भइराखेको छ नि, के हो भित्र एमाले भित्र के चलिराखेको छ अहिले बताउनुहोस् त।
पहिलो कुरा त निर्वाचनको औपचारिक ढङ्गले परिणाम नै घोषणा भएको छैन, समानुपातिको मतगणना जारी नै छ, निर्वाचन आयोगले यसको औपचारिकता पुरा गर्नै बाँकी छ। नयाँ संसद बस्ला, सरकार बन्ला, यी प्रक्रियाहरू पनि सुरु होलान् र बिस्तारै हामी पनि आफ्नो एउटा नुहाइ धुवाइ गर्नै पाएको छैनन् साथीहरूले, निर्वाचनबाट फर्केर घरै आइपुगेका छैनन्। कतिपय हाम्रो चाहिँ सीमित ठाउँमा जितेको साथीहरू धन्यवाद ज्ञापन आदि इत्यादिमै हुनुहुन्छ भने हारेको ठाउँमा पनि हामीले गएर मतदातालाई धन्यवाद दिने, के कसो भयो भन्ने त्यो चरणमै छौँ। त्यसले गर्दा अहिले यहाँभन्दा अगाडि बढेर कसको कमजोरी रह्यो, नेतृत्वमा के हुन्छ, अर्को के हुन्छ। अस्ति भर्खरै हामीले मङ्सिरमा त हाम्रो महाधिवेशन गरेका थियौँ नि त।
जस्तो अब विष्णु पौडेललाई नै
हामी सबै त्यहाँ त्यो महाधिवेशनमा संलग्न छौँ। हामी सबैले त्यो निर्णय गरेको हो। अत्याधिक बहुमतले केपी शर्मा ओलीलाई 75% निर्वाचित गरेर हामीले ल्याएका छौँ। उहाँकै यसमा कति जिम्मेवारी रहन्छ, हाम्रो कति जिम्मेवारी रहन्छ, उहाँ स्वयंले कसरी यसलाई प्रस्तुत गर्नुहुन्छ, यी सबै विषय त हामी बिस्तारै कुनै हतार नगरिकन, कुनै पूर्वाग्रह नराखिकन हामी बसेर छलफल गर्छौँ। त्यसले गर्दा अहिले एमालेको नीतिको बारेमा, नेतृत्वको बारेमा सार्वजनिक ढङ्गले हामी बहस छलफल गर्नुभन्दा पनि हाम्रा पार्टीका औपचारिक मञ्चहरूमा हामी छलफल गर्छौँ।
जस्तो अहिले अब विष्णु पौडेललाई नै विभिन्न ठाउँमा उहाँलाई केन्द्रमा राखेर जुन तर्कहरू आइराखेका छ नि, खास गरी ओली पक्षकै पदाधिकारीबाटै पनि अब नेतृत्वबाट चल्दैन, त्यो चाहिँ के हो?
हजुर,
ठिक बेठिक भन्न सक्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
अहिले म त्यस विषयमा केही पनि भन्न चाहन्न, किनभने मैले तपाईँलाई फेरि पनि त्यही कुरा मैले दोहोऱ्याउनु पर्ने हुन्छ।
त्यो सत्य हो कि होइन?
मैले त्यसरी त मैले उहाँको पनि सुनेको छैन। हामीले छलफल गर्नुपर्छ, नीतिको पुनर्गठन, कार्यशैलीको पुनर्गठन, नेतृत्वको पुनर्गठन के गर्नुपर्छ, हामी गरेर अगाडि बढ्नुपर्छ भन्ने उहाँले यही शब्द लेख्नु भएको छ। उहाँको नीतिको पुनर्गठन, कार्यशैलीको पुनर्गठन, नेतृत्वको पुनर्गठन जे गर्नुपर्ने हो हामी गरेर अगाडि बढ्नुपर्छ।
कुन कुन फेरि एकचोटि बताइदिनुहोस् त। नीति,
मैले उहाँको वक्तव्य पनि पढेको छु।
नेतृत्वको पुनर्गठन भनिसकेपछि त त्यो त परिवर्तनसम्मै पुग्यो नि होइन?
यसमा अन्यथा केही छैन, त्यो सबै हुनसक्छ। त्यसमा मैले अघि पनि भने नि, सङ्गठनमा हामी तलबाट माथिसम्म के हाम्रो कमजोरीहरू भयो, हाम्रा कमिटीहरू यत्रा ठुला कमिटीहरू भए कि हामीले पार्टीलाई नै संस्थागत ढङ्गले चलाउन सकेनौँ कि। म वडादेखिकै कुरा गर्छु, म टोलदेखिकै कुरा गर्छु माथिसम्म। अब नीतिगत ढङ्गले भन्ने हो भने पनि आज आएर चाहिँ परिणाम आइसकेपछि मात्रै यो नीतिमा चाहिँ छलफल गर्नु भएन नि। नीतिहरूमा त समय समयमा छलफल गर्नु पर्यो हामीले। जस्तो मैले व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस र नेकपा एमाले सरकार मिलेर सरकार बनाउने कुराको म चाहिँ विपक्षमा थिएँ। मेरो तर्क के थियो भन्दाखेरि दुई ठुला दल मिल्नुहुन्न, दुई ठुला दल मिल्यो भने जुन एउटा डेमोक्रेटिक स्पेस हो त्यो स्पेस खुम्चिन्छ, त्यो अवाञ्छित शक्तिले त्यसबाट लाभ लिन्छ। काङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प कङ्ग्रेस भनिरहेका छौँ हामीले। संसदमा पनि त्यही खालको गणित छ भने दुईटा ठुला दल मिल्यो भने भोलि यो दुईटा ठुला दललाई सँगै एकैचोटि प्रहार हुँदाखेरि लोकतन्त्र कमजोर हुन्छ। एउटाको विकल्प अर्को हो भन्ने कुरा राखिरहनुपर्छ हामीले। आइडियोलोजिकल्ली पनि दुई दल मिल्दैन। नेपाली कङ्ग्रेस र नेकपा एमालेको न अर्थनीति मिल्छ, न परराष्ट्र नीति मिल्छ, न चाहिँ सामाजिक नीति मिल्छ, केही पनि मिल्दैन। हामी त प्रतिस्पर्धी दल हौँ नि। अहिलेको कुरा गरिरहेको छैन, म 2003 साल 2006 सालदेखि यताको कुरा गरिरहेको छु। यो नमिलौँ, यो मिल्नु उपयुक्त हुँदैन भन्ने मेरो मत थियो। तर त्यो चाहिँ हाम्रो पार्टीको आन्तरिक कुरा थियो। मैले पार्टीको केन्द्रीय कमिटीको बैठकमा लिखित रूपमा आफ्नो 21 बुँदे प्रस्ताव पेश गरेको छु। मैले चर्चा गरिनँ, बाहिर सार्वजनिक खपतको विषय बनाइनँ अथवा पार्टीभित्र को कुरालाई बाहिर ल्याउन चाहिने, त्यो एउटा कुरा हो। तर छलफल त हुनु पर्यो। नीतिगत ढङ्गले चाहिँ कहाँ कहाँ त्रुटिहरू भए, के नीतिले गर्दाखेरि हामी यहाँ आइपुग्यौँ, यो त हामी फेरि पनि छलफल गर्छौँ। हामीले नीति महाधिवेशन पनि गऱ्यौँ, हामीले विधान महाधिवेशन भन्नु त्यसलाई नीति महाधिवेशन गऱ्यौँ, त्यसमा पनि समस्या गऱ्यौँ।
यहाँ आफै अहिले जस्तो जे परिणाम आयो पार्टीले अब संस्थागत रूपमा गर्ने कुरा पछिको कुरा भयो, तर नेकपा एमालेको अहिलेको जुन हार छ नि, यो पछाडि चाहिँ यहाँ आफैले यहाँको विश्लेषणमा चाहिँ के लाग्छ, नेतृत्व, नीति के कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा आइपुग्यो भन्ने लाग्छ?
म चाहिँ त्योभन्दा अलि फरक दृष्टिकोणबाट यसलाई हेर्छु। यो एउटा हुइम यस्तो आयो, तपाईँले अहिले केही गरे पनि यो रोक्न सक्नुहुन्थेन। तपाईँले चाहिँ कुनै 25 वर्षको 30 वर्षको मान्छेलाई ल्याएर अध्यक्षै बनाइदिनु भएको भए पनि तपाईँले यो अहिलेको चाहिँ यो माहौललाई, अहिलेको यो बेगलाई, यो हावाहुरीलाई, यो हुन्डरीलाई रोक्न सक्नुहुन्थेन। यदि त्यसो हुन्थ्यो भने त नेपाली कङ्ग्रेसले रोक्न सक्थ्यो नि त। ठिक छ, नेकपा एमालेको त पुरानो नेतृत्व भयो, नेकपा एमाले नेतृत्व फेरेन, केपी ओलीलाई नै अगाडि सार्यो, केपी ओलीलाई मान्छेले मन पराएनन्, ल माने एकछिनलाई मैले। नेपाली कङ्ग्रेसले त नयाँ मान्छेलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको थियो नि, सभापतिको रूपमा होइन, सभापतिको रूपमा नयाँ हो, सभापतिको रूपमा त उहाँ नयाँ हो नि त, होइन?
दाबी, उहाँहरूको दाबी त्यस्तो, अब नयाँ के पुरानो भन्ने कुरा त जनताले नयाँ भनेर स्वीकारेनन्।
आजको एकै दिन त होइन, रवि पनि त 3-4 वर्ष भइसक्नुभयो त, त्यसो हुँदा उहाँको पनि त तेस्रो चुनाव थियो नि त यो, उहाँको पनि त नयाँ त उहाँ पनि होइन त्यस हिसाबले, होइन, परिणामको हिसाबले त। त्यसले गर्दा यो कुनै एउटा व्यक्ति विशेषमा मात्रै लिएर हामीले छलफललाई केन्द्रित गऱ्यौँ भने फेरि हामी सही निष्कर्षमा पुग्दैनौँ। हामीले समग्र रूपमा, म विष्णु पौडेलकै शब्द चाहिँ सापट्टि लिएर भन्छु, हामीले कार्यशैलीमा पनि आफ्ना कमजोरीहरू खोज्नुपर्नेछ, पुनर्गठनको आवश्यकता छ, सङ्गठनमा पनि छ र नेतृत्वमा पनि छ। नेतृत्व भनेको भन्ने बित्तिकै फेरि केपी ओली भन्ने मात्रै होइन, हामी तलदेखि माथिसम्म हाम्रा कहाँ के कमजोरीहरू रहे, कैयौँ साथीहरूले जमानादेखि चाहिँ प्रदेशको इन्चार्जको जिम्मा लिनुभएको छ, जिल्लाको इन्चार्जको जिम्मा लिनुभएको छ, जिल्लाको अध्यक्ष हुनुहुन्छ, प्रदेशको अध्यक्ष हुनुहुन्छ, उहाँहरूको क्षेत्रमा 0 सिट आएको छ, चौथो पाँचौँ हुनुभएको छ। हरेकले महसुस गर्नु पऱ्यो त त्यो कुरा, उहाँहरूले पनि त महसुस गर्नु पऱ्यो। हामी भनेको सबैलाई हामीले महसुस गराउनु पऱ्यो पार्टीलाई कि के कारणले भयो, व्यक्तिको कारणले कति भयो, कार्यशैलीको कारणले कति भयो, सङ्गठनको कारणले कति भयो। त्यसो गऱ्यौँ भने हामीले एउटा समग्र निष्कर्ष निकाल्न सक्छौँ। अहिले नै
तर अहिले जे देखियो नि, खास गरी जस्तो प्रधानमन्त्रीकै रूपमा यहाँहरूले चाहिँ उम्मेदवारको रूपमा यहाँहरूकै पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ अगाडि सार्नु भएको थियो, उहाँ आफै निर्वाचित हुन सक्नु भएन। विगतका निर्वाचनहरूलाई हेर्दाखेरि उहाँ धेरै ठाउँमा त्यो प्रचार प्रसारमा जाने, अहिले दुई तिनवटा कोणबाट आयो। एउटा झापामै व्यस्त भएको कारणले त्यो गइएन भन्ने कुरा पनि आयो, अर्कोतर्फ चाहिँ उहाँलाई लगाइसकेपछि थप त्यो मत घट्ने कारणले गर्दाखेरि एमालेका अन्य उम्मेदवारले उहाँलाई त्यो आफ्नो क्षेत्रमा लान पनि रुचि देखाएनन् भन्ने खालको विश्लेषण पनि यो बिचमा सुनियो। अर्को कुरा यही बिचमै जस्तो नेकपा एमाले जुन खालको पराजय बेहोर्यो त्यसमा चाहिँ नेतृत्वबाटै आएका अभिव्यक्ति वा प्रधानमन्त्री हुँदै गर्दाखेरिको उहाँका अभिव्यक्ति, त्यसपछि जे जसरी सरकार सञ्चालन भयो त्यस पछाडि पनि यो कारणले गर्दाखेरि चाहिँ नेतृत्वकै कारणले गर्दाखेरि चाहिँ तलकोलाई त्यो नेतृत्वलाई नै प्रतिरक्षा गर्नको लागि बडो गाह्रो भयो। त्यस कारणले यो यसरी पनि अनौपचारिक रूपमा यो कुराहरू छ, तर औपचारिक रूपमा स्वीकार्नको लागि अलिक बढी कठिन जस्तो भनेर विश्लेषण भइरहेको छ कि तपाईँहरूलाई?
होइन, म अहिले यति नै भन्छु, यी सबै विषयहरू हाम्रो बैठकमा आउँछन्, छलफलमा आउँछन्, हामी छलफल गर्छौँ। यी विभिन्न कोणबाट जोडबाट कहाँ के मिलेन, मिलेकै छैन, त्यो त सही कुरा हो। किनभने हाम्रो मिलेन, हाम्रो तालमेल मिलेन। हाम्रो कतिपय नेता साथीहरूले सबभन्दा अनुकूल अवस्था छ अहिले यो निर्वाचनका लागि नेकपा एमालेका लागि भन्नुभएको थियो। त्यसको आधार के थियो भने 79मा हाम्रा विरुद्धमा मोर्चाबन्दी गरिएको थियो, 5 पार्टी एक भएका थिए। त्यो बेला पनि नेकपा एमाले झन्डै 28% समानुपातिक मत र 44 स्थान चाहिँ प्रत्यक्षतर्फ विजय हासिल गरेको थियो। अहिले एकल ढङ्गले अलग अलग लड्दाखेरि वास्तविक जनमतको परीक्षण हुन्छ। नेकपा एमाले पनि स्वस्थ ढङ्गले निष्फिक्री भएर प्रतिस्पर्धा गर्न पाउँछ, अरू पार्टीले पनि त्यो पाउँछन् भन्ने अर्थमा हामीले यो निर्वाचनलाई अनुकूल हुने अपेक्षा गरेका थियौँ। तर फिल्डको कुरा गर्नुहुन्छ भने म 40 दिन दैलेख जिल्ला क्षेत्र नम्बर 2 मा खटेर फर्केँ काठमाडौँ। फिल्डको कुरा गर्नुहुन्छ भने हामी रक्षात्मक अवस्थामा थियौँ। हाम्रा एजेन्डाहरूले मान्छेहरूलाई अपिल गरेको थिएन। हामीले धेरै काम गऱ्यौँ, धारा पुर्यायौँ, पानी पुर्यायौँ, बिजुली पुर्यायौँ, सडक पुर्यायौँ, विद्यालय पुर्यायौँ, स्वास्थ्य चौकी पुर्यायौँ, गाउँ गाउँमा शौचालय पुर्यायौँ, हामीले चेतना पुर्यायौँ, हामीले चाहिँ धेरै काम गरेका छौँ। नेकपा एमाले त दाबीका साथ भन्छ अरू पार्टीहरूभन्दा राम्रो काम गरेको छ, जनमुखी काम गरेको छ, जनतालाई छुने काम गरेको छ। तपाईँ कुनै घरमा गएर चाहिँ पिँढीमा बस्नुहुन्छ भने एमाले गरेका कामहरू तपाईँले भन्दा बढी त्यो जनताले भन्छ, मान्छेहरूलाई त्यसरी एमाले छुने गरी काम गर्छ। तर पनि योचोटि एउटा यस्तो हावा लाग्यो, यस्तो एउटा चाहिँ माहौल बन्यो, मान्छे चाहिँ पार्टी त्यही नै छ, पार्टी हामी परिवर्तन गर्दैनौँ, तर एकमत चाहिँ योचोटि घन्टीलाई हाल्छौँ भन्ने हामीले थुप्रै मान्छेहरू भेट्यौँ। यद्यपि हाम्रो क्षेत्र त हामीले निर्वाचन जित्यौँ, हामीले 4300 भन्दा बढी मतान्तरले निर्वाचन जित्यौँ। कर्णालीको फेरि अलिक फरक छ, कुनै दिन अलगै कुरा गरौँला। कर्णालीमा हामी मूलधारका दलहरूकै बिचमा मूल रूपमा प्रतिस्पर्धा देखिन्छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, अहिले नयाँ शक्तिको रूपमा उदाएको घन्टीले पनि जम्मा एक स्थान जितेको छ। जित्न हामीले पनि एकै स्थान जित्यौँ, तर धेरै ठाउँमा हाम्रो प्रतिस्पर्धा भएको छ। तर पनि मान्छेको मनोविज्ञान त्यस्तो थियो। त्यसमा दुईवटा पक्ष म बढी हाबी भएको देख्छु। एउटा घरबाट बाहिर रहेका मानिसहरू जो आफ्नो परिवारसँग बस्न पाएका छैनन्, जसलाई आक्रोश छ, जसलाई यो काङ्ग्रेस एमाले गर्दाखेरि भएन भन्ने पारिएको छ वा लागेको छ, ती मान्छेहरू आम रूपमा चाहिँ अहिले रासोपाको पक्षमा उभिए। चाहे सुर्खेतबाट फर्केको, नेपालबाट फर्केको, काठमाडौँ अथवा सहरी इलाकाबाट गाउँ फर्केको मानिस एक थरी लाग्यो भने अर्को थरी विदेशमा भएको मानिसले चाहिँ आफ्नो परिवारमा फोन गरेर घन्टीमा मत हाल्नुहोस् भन्यो। अब यसको के के कारणहरू छन्, यसको कसरी यो चाहिँ माइन्ड फ्रेमिङ गरियो, कसरी यो चाहिँ एउटा भाष्य निर्माण गरियो, कसरी यो हुइम सिर्जना गरियो, यसको पनि विश्लेषण होला, समाजशास्त्रीय अध्ययन पनि होला, यसको राजनीतिक अध्ययन पनि होला, यसको अरू राजनीतिक कारणहरूको बारेमा पनि छलफल होला।
तपाईँहरू पुग्नुभन्दा अगाडि नै घरमा कल पुगिसक्यो।
साथसाथै यो पछिल्लो चरणमा भएका परिवर्तनहरूलाई तपाईँले हेर्नुभयो भने एक खालको मान्छेमा जुन असन्तुष्टि देखिन्छ त्यसलाई जसले क्यास गर्न सक्यो त्यसले चाहिँ विजय हासिल गरेको जस्तो हामी पाउँछौँ। म श्रीलङ्कामा भएको निर्वाचन 2022 को तपाईँलाई भन्न चाहन्छु। महेन्द्र राजापाक्षे र ऊ राजापाक्षेको परिवारलाई त्यहाँबाट विस्थापित भएपछि त्यहाँको चाहिँ श्रीलङ्कन लेफ्टहरूले त्यसलाई चाहिँ क्यास गर्यो, होइन। अनुराग कुमार देसानायके भन्ने AKD भनेर चिन्छन्, उनले अघिल्लोचोटि उनको पार्टीले 2% 3% पनि मत कटाएको थिएन, त्यो मान्छे सर्वाधिक मत ल्याएर चाहिँ राष्ट्रपतिमा निर्वाचित भए।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यो निर्वाचनमा एमालेको उपस्थिति र त्यो पछाडिको कारण यिनै विषयमा चर्चा गरिराखेका थियौँ। अब रासोपाको नेतृत्वमा सरकार गठन हुँदैछ।
हजुर।
यहाँहरूको नेतृत्वमा सरकार हुने बेलासम्म रासोपाले लगातार भन्दै आइराखेको हामीमाथि प्रतिशोध साधियो, हाम्रो सभापतिमाथि प्रतिशोध साधियो भन्ने थियो। अब पालो यहाँहरूको होला होइन?
नेपालको एउटा राम्रो मैले परम्परा राजनीतिक अभ्यास अहिलेसम्म पनि के छ भन्दाखेरि यो राजनीतिक पूर्वाग्रहका आधारमा चाहिँ कारबाही भएको कम छ, पाइँदैन। गर्न खोज्दा पनि त्यो गर्न सफल भएको देखिँदैन। राजनीति एउटा ठाउँमा छ, कानुन आफ्नो ठाउँमा लागू हुन दिनुपर्छ। सरकारले गर्ने कामहरूमाथि कानुनको नियन्त्रण हुन्छ, त्यो अदालतमा परीक्षण हुन्छन्। कतिपय कामहरू हिजो रविजी गृहमन्त्री हुँदा पनि उहाँले नाजायज ढङ्गले गर्नुभएको थियो, त्यो कुरालाई अदालतले रोकेको छ। कतिपय उहाँलाई अदालतले राहत पनि दिएको छ। जस्तो अहिले रविजी बाहिर आउनु भएको कुनै राजनीतिक कारणले त होइन नि, अदालतले उहाँलाई अनुमति दियो, उहाँले अदालतमा निवेदन गर्नुभयो, अदालतमा बहस भयो, अदालतले उहाँलाई बाहिर आउनु दियो, उहाँ बाहिर आउनुभएको छ। त्यसले गर्दा उहाँको विषय चाहिँ उहाँको विषय जसरी अदालतमा विषय छ, कानुनको विषय छ, त्यसै गरी सबै कुराहरूलाई कानुनको मातहतमा हामीले छोड्नुपर्छ।
अब कार्की आयोगको प्रतिवेदनको विषयमा मैले यहाँबाट जान्न,
यसलाई राजनीतिक पूर्वाग्रहबाट हेर्नु हुँदैन।
तर अहिले आइराखेको चाहिँ कार्की आयोगको प्रतिवेदन अब सार्वजनिक त भइसकेको छैन, तर त्यसलाई लिएर जसरी रिपोर्टहरू बाहिर आइराखेको छ त्यसमा चाहिँ त्यति बेलाको प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ काठमाडौँ जिल्लाको फौजदारी कारवाहीको लागि चाहिँ सिफारिस गरिएको, उहाँहरूलाई चाहिँ अब अनुसन्धानमा लिनु, अनुसन्धानको लागि चाहिँ पक्राउ गरेर अनुसन्धानको कुरा जे आइराखेको छ नि, यसलाई चाहिँ नेकपा एमाले यहाँले कसरी हेर्नु भएको छ?
हजुर हजुर, मैले त्यो रिपोर्ट हेर्न पनि पाएको छैन।
अनि सार्वजनिक त भएको छैन, तर त्यसरी आएको कुराहरूमा।
अब त्यसले गर्दा अहिले नै अब एउटा हाइपोथेसिसको आधारमा प्रतिक्रिया दिनु पनि हतार होला। तर एउटा कुरा म सैद्धान्तिक ढङ्गले भन्न चाहन्छु। भदौ 23 र 24 को जुन घटना भयो त्यो दुर्भाग्यपूर्ण छ, त्यो बिल्कुल अनपेक्षित थियो र देशको इतिहासमा एउटा चाहिँ नहुनुपर्ने घटना भयो त्यो। यसको राजनीतिक जिम्मेवारी त्यो बेला रहेको राजनीतिक नेतृत्वले नै लिनुपर्छ। प्रधानमन्त्रीले जिम्मेवारी लिएरै राजीनामा दिनुभएको हो, गृहमन्त्रीले राजीनामा दिनुभएको हो। राजनीतिक रूपमा त्यसको जति घाटा बेहोर्नुपर्छ काङ्ग्रेस एमाले बेहोर्न विवश नै छन्। अहिले पनि हामीले त्यसैको घाटा बेहोरिरहेका छौँ। तर त्यही आधारमा व्यक्तिमाथि फौजदारी अभियोग लगाउँछु भन्नु चाहिँ पूर्वाग्रह हुन्छ, त्यो गलत हुन्छ र भोलि नजिर बन्छ त्यो। आज पनि कुनै ठाउँमा घटना होला, आज कारागारमा कैदीबन्दीबिच झगडा हुँदा चाहिँ प्रहरीले गोली चलाएर मान्छे हताहत भएका घटना पनि त छन् नि। आज कुनै भिडमाथि नियन्त्रण गर्नका लागि प्रहरीले गोली चलाउनु पर्ने हुन्छ होला, त्यसको सबैको मुद्दा चाहिँ प्रधानमन्त्रीलाई नै लाउने हो, त्यो सबैको मुद्दा चाहिँ गृहमन्त्रीलाई नै लाउने हो, आइजीलाई नै लाउने हो। अहिले चाहिँ दङ्गा फसाद भयो कहीँ एउटा चाहिँ कुनै सहरमा भयो भने त्यो चाहिँ प्रहरीले गोली चलायो भने सिधै प्रधानमन्त्रीका विरुद्ध चाहिँ फौजदारी अभियोग दर्ता गर्नुपर्ने हो र यो पूर्वाग्रह हुन्छ। यो चाहिँ फौजदारी अभियोग लगाउने र राजनीतिक व्यक्तिहरूलाई फौजदारी अभियोगमा कसुरमा तान्ने, कसैले चाहिँ सिफारिस गर्दछ, कसैले त्यो काम गर्दछ भने त्यो धेरै ठुलो घातक काम हुन्छ। म फेरि दोहोऱ्याउन चाहन्छु, राजनीतिक रूपमा यसको जिम्मा हामीले लिनुपर्छ, हामीले लिएका पनि छौँ। राजनीतिक लाभानी जति हुन्छ त्यसको हामीले भुक्तान गर्नुपर्ने पनि हुनसक्छ, त्यसको घाटा हामीले बेहोरी पनि रहेका छौँ। तर त्यही कारणले चाहिँ कुनै व्यक्तिलाई इङ्गित गरेर, कुनै व्यक्तिलाई टार्गेट गरेर फौजदारी अभियोग लगाउने कुरा कानुन सम्मत पनि हुँदैन, संविधान सम्मत पनि हुँदैन र यो नैतिक मूल्य अन्तर्गत पनि हुँदैन।
तर 23 गते जुन स्कुल ड्रेसमै पुगेका विद्यार्थीहरूमाथि जुन गोली चल्यो, विद्यार्थीहरूको हत्या भयो, खास गरी जुन भिडियोहरू त्यति बेला पनि सार्वजनिक भइराखेका, जो प्रदर्शनमा सहभागी मात्रै थिए, संसद भवनमा गएर त्यो तोड्दै गरेको फोड्दै गरेको देखिँदैन। त्यो सडकमा आन्दोलनबाट फर्कँदै गर्दाखेरि अथवा त्यहीँ उपस्थित हुँदै गर्दाखेरि चाहिँ गोली लागेका ती दृश्यहरू देखिएको छ। अहिलेसम्मका जे उपलब्ध छन्, अब प्रतिवेदन त आइसकेको छैन। अब त्यो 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 हत्याको चाहिँ कसले जिम्मेवारी लिने त त्यसो भए? त्यो त्यत्तिकै रहने त त्यसो भए?
होइन, त्यो ती विद्यार्थीहरूलाई जसले त्यहाँ ल्याएर उत्तेजित बनायो, जसले त्यहाँ लिएर संसद भवन घेर्न लगायो, जसले संसदमा आक्रमण गर्न लगायो, उनीहरू पनि त्यसको पछाडि जिम्मेवार छन् नि। शान्ति जे निवेदन दिएको थियो, जे अनुमति लिएको थियो सरकारी निकायबाट, जिल्ला प्रशासनबाट, त्यो अनुसारका गतिविधि भए त त्यहाँ। त्यसो भए प्रहरीमाथि आक्रमण भएको छ, ठुला के अरे लिएर त्यो चाहिँ फलामका चाहिँ छडहरू लिएर संसद भवनको पर्खाल तोडिएको छ, संसदभित्र के त्यो आन्दोलनको उद्देश्य संसद कब्जा गर्ने, संसदमा चाहिँ आगजनी गर्ने, संसदको माथि चाहिँ गएर चाहिँ फोटो भिडियो खिचाउने भन्ने थियो र त्यो शान्तिपूर्ण आन्दोलन थिएन, शान्तिपूर्ण प्रदर्शन थिएन त्यो। त्यसलाई त्यो भाइ बहिनीहरू जो प्रदर्शनमा आए, जो नानी बाबुहरू जसको ज्यान गयो, मेरो अत्यन्त सहानुभूति छ, म अत्यन्त दुखित छु। तर जुन ढङ्गले उहाँहरूलाई दुरुपयोग गरियो त्यसको परिणामस्वरूप त्यो घटना भएको छ र यसका पक्ष विपक्षमा धेरै ठुलो जनमत विभाजित छ। अहिले मैले यसो भन्दा कतिपय मान्छेलाई यो कुरा चित्त बुझ्दैन। सिधै मानौँ त्यहाँ गएर केपी ओलीले बन्दुक समाएर चाहिँ आफै गोली हानेको जस्तो गरेर चित्रित भएको छ। यसको चेन अफ कमान्ड हुन्छ होला, यसको एउटा चाहिँ तरिका हुन्छ होला, कहाँ गोली चलाउने के गर्ने भन्ने त मैले त्यही भएर मैले भनेको यसको राजनीतिक कमान्ड कहाँ हुन्छ भन्दा प्रधानमन्त्रीमा हुन्छ, गृहमन्त्रीमा हुन्छ। यसको सङ्गठनात्मक कमान्ड कहाँ हुन्छ भन्दा प्रहरी प्रमुखमा हुन्छ। तर त्यहाँ कुन परिस्थितिमा के हुन्छ भन्ने कुरा त त्यहीँको सुरक्षा अधिकारीले निर्णय गर्छ।
अब यो विषयमा प्रतिवेदन सार्वजनिक भइसकेपछि अझै विस्तारमा चर्चा गरौँला।
गरौँला।
अर्को विषय चाहिँ जस्तो यहाँहरूले लगातार यहाँहरूको अझै महासचिवले चाहिँ अब एउटा दल, एउटा राष्ट्रिय शक्तिको यहाँहरूले लगातार चर्चा गरिराख्नु भएको थियो। विगतमा दुईवटा दल चाहिँ अलिक प्रभावशाली, त्यसरी चाहिँ अब राजनीतिक कोर्स अगाडि बढ्नुपर्छ भन्ने थियो। अहिलेको जनमत जसरी अभिव्यक्त भएको छ नि, यद्यपि यहाँहरूले हार्नुभयो, तर यो मतदाताले जसरी मतदान गरेका छन् यो यसलाई लिएर त यहाँहरू खुसी नै हुनुहुन्छ होला, किनकि यहाँहरूले चाहिराखेका त अब यहाँहरूले चाहिराखेका त नेकपा एमालेको हकमा थियो, नेकपा एमालेकोमा त्यो भएन, रासोपाकोमा गयो, तर मत जसरी अभिव्यक्त भएको छ यो त यहाँहरूको सोचे अनुसार नै सैद्धान्तिक रूपमा।
होइन, यो पनि होइन, दुईवटा दल मात्र हुनुपर्छ, दुईवटा दल मात्र हुनुपर्छ भन्ने नेकपा एमालेको धारणा होइन। नेकपा एमाले जनता बहुदलीय जनवादमा विश्वास गर्छ, बहुदलीय व्यवस्थामा विश्वास गर्छ। विभिन्न व्यक्तिहरूका आफ्ना आफ्ना विश्लेषणहरू हुन्छन्। बलियो राष्ट्रिय शक्तिहरू भयो भने, दुईवटा विचारधाराका दुईवटा शक्तिहरू भयो भने देशमा राजनीतिक स्थायित्व हुन्छ, बहुमत प्राप्त गर्न सजिलो हुन्छ भन्ने अर्थमा भएका विश्लेषणहरू आफ्नो ठाउँमा छन्। तर यो पटकको जनमत चाहिँ त्योभन्दा पनि भिन्न प्रकारले आयो। बरु मैले अघि भनेको थिएँ नि, कङ्ग्रेस एमाले सँगै जाँदा कङ्ग्रेस एमाले सँगै बढारिन सक्छन् भन्ने जुन विश्लेषण थियो, त्यो विश्लेषण चाहिँ पुष्टि भयो यसचोटि।
र
हाम्रो नीतिहरूमा चाहिँ त्यहाँ सुधार गर्नु पर्यो। हामीले चाहिँ जोसँग पनि सरकारमा जाने, आज माओवादीसँग सरकार बनाएको छ, माओवादीकोलाई नेतृत्वमा मानेर सरकार बनाएको छ, 3 महिना नबित्दै फेरि काङ्ग्रेससँग सरकार बनाएको छ। कतिचोटि हामी त्यो 2 वर्षको बिचमा सरकारमा गयौँ भन्नुहोस् त। 2079मा निर्वाचन भयो, 79को निर्वाचन हुने बित्तिकै त्यो निर्वाचनमा काङ्ग्रेस माओवादी उहाँहरूको अलायन्स थियो, त्यो अलायन्सलाई तोडेर पुस 10 गते हामीले प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गऱ्यौँ। फेरि 2-3 महिनामा उहाँले चाहिँ नि पार्टनर फेर्नुभयो, फेरि हामीले चाहिँ त्यो गठबन्धन भत्काएर प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गऱ्यौँ। फेरि त्यो गठबन्धन भत्काएर 3 महिनामा चाहिँ आफ्नो नेतृत्वमा सरकार बन्यो। भनेको यो खेलहरूमा हाम्रो चाहिँ नि कहाँनिर चाहिँ तारतम्यता मिलेन त, जनताले के कुरा मन पराएन त?
अर्को यो बिचमा चाहिँ जस्तो यहाँहरूले निर्वाचन प्रणालीलाई कङ्ग्रेस र एमालेका धेरै नेताहरूले चाहिँ यो निर्वाचन प्रणाली अन्तर्गत एउटै दलको बहुमत आउँदै आउँदैन, त्यो चाहिँ एउटा त्यो स्थापित सत्य जस्तो कि निर्वाचन प्रणाली चाहिँ परिवर्तन नगरी हुँदैन, यो निर्वाचन प्रणालीमा चाहिँ अहिलेको जे छ त्यसरी हुँदैन भन्ने थियो, त्यो पनि गलत भयो होइन?
अघिकै कुरा म दोहोऱ्याउँछु तपाईँलाई, म अघिकै कुरा तपाईँलाई दोहोऱ्याउँछु।
यो नीति
यो जब तथ्यले नयाँ परिस्थिति सिर्जना गर्छ, तर्कहरू स्वतः निष्क्रिय हुन्छन्। तपाईँले भने जस्तो तर्क गर्ने मध्ये म पनि एकजना हुँ। मैले धेरै ठाउँ लेखेको छु, धेरै ठाउँ बोलेको छु, मैले पार्टीमा पनि भनेको छु, संविधान संशोधनको कुरा अगाडि सारौँ भनेर पनि भनेको छु। जुन प्रकारको हामीले मिश्रित निर्वाचन प्रणाली बनायौँ, यो मिश्रित निर्वाचन प्रणालीले कुनै एक दललाई बहुमत ल्याउनबाट रोक्छ भन्ने मेरो पनि मान्यता थियो। त्यो के का आधारमा भनेको थिएँ भने मैले 2015 सालदेखिको निर्वाचन विश्लेषण गरेको थिएँ। सबभन्दा बढी प्रतिशत ल्याउने पार्टीले 38% ल्याएको छ। जब प्रत्यक्षमा तपाईँले कुनै बहुमतै ल्याउनु भयो भने पनि समानुपातिकमा चाहिँ 40% पनि पुग्नुहुन्न भने त्यो पार्टीले बहुमत ल्याउन सक्दैन भन्ने मेरो बुझाइ थियो। हामीले 62-63 पछिको जनमतलाई हेऱ्यौँ अथवा 72को संविधान बनेपछिको जनमतलाई हेऱ्यौँ भने जनमत कुनै पार्टीको पक्षमा रातारात परिवर्तन हुने स्थिति थिएन।
तर
2% 4% मात्रै परिवर्तन हुन्थ्यो। यो अवस्थामा काङ्ग्रेस वा एमाले वा माओवादी यो पार्टीहरूले चाहिँ बहुमत ल्याउन सक्दैनन् भन्ने त्यो व्याख्या गर्ने, विश्लेषण गर्ने, त्यसको वकालत गर्ने म पनि एकजना थिएँ।
त्यति बेला
तर हामीले यसमा चाहिँ
यसै एउटा प्रतिप्रश्न जस्तो त्यति बेलाकैमा चाहिँ जस्तो यहाँले भन्नुभयो नि त्यो चाहिँ 50 जस्तो आज हेर्दाखेरि त झन्डै एउटै पार्टीले 50को हाराहारीमा पनि ल्याउन सक्दो रहेछ भन्ने त देखियो, त्यो त अब स्थापित सत्य नै भयो। त्यो चाहिँ 50सम्म पुग्दैन भन्ने चाहिँ यहाँलाई के कारणले गर्दाखेरि चाहिँ त्यो होइन, विगतमा त पुगेको थिएन तर अब चाहिँ पुग्दैन, यहाँको अध्ययन गर्दै गर्दाखेरि चाहिँ किन पुग्दैन भन्ने?
त्यो पुगेको थिएन। किन भन्दाखेरि मैले किन होइन, हाम्रो राडारमा रासोपा थिएन। तपाईँलाई सत्य कुरा बताउनुपर्छ। हाम्रो विश्लेषणको चाहिँ टुलहरूमा चाहिँ रासोपा थिएन त्यो बेलासम्म। हामीले रासोपालाई एउटा भर्खर बनेको पार्टी, 79मा नै यो पार्टी बनेको हो, त्यो बेला चाहिँ एउटा हावाहुरीमा, एउटा असन्तोषमा 20-21 सिट लिएर आयो। यो पार्टी चाहिँ नि पार्टीको रूपमा यसरी आउँछ भन्ने हामीलाई लागेको थिएन। हामीले परम्परागत रूपमा के बुझ्दै आयौँ भन्दाखेरि पार्टी हुनको लागि आइडियोलोजी हुनुपर्छ, विचारधारा हुनुपर्छ, त्यो विचारधारालाई चाहिँ बोक्ने सङ्गठन हुनुपर्छ र त्यो सङ्गठनलाई नेतृत्व गर्ने नेता हुनुपर्छ। यही परम्परागत कुरा पढ्दै आयौँ नि हामीले, पढ्दै आयौँ, पढाउँदै आयौँ, बुझ्दै आयौँ र संसारमा राजनीतिक दलहरू यसै गरी बनेका थिए। तर अहिले पछिल्लो चरणमा एजेन्डा हाबी हुँदै गएको छ। आइडियोलोजीले होइन, आइडियोलोजीमाथि एजेन्डा हाबी भएको छ। उहाँहरूले चाहिँ भ्रष्टाचार कुशासनलाई चाहिँ एजेन्डा बनाउनु भयो, भ्रष्टाचार बढी भयो, कुशासन बढी भयो, डेलिभरी भएन भन्ने कुरालाई एजेन्डा बनाउनु भयो। यो त सिद्धान्तको विषय त थिएन, सबैमाथि सामूहिक प्रहार थियो नि। त्यसले गर्दाखेरि हामीलाई लागेको गरेको के थियो भन्दा यो पार्टीहरूभित्र यो रिडिङ बिट्विन the line भन्छ नि, यो लाइनहरूमा हेर्दाखेरि यो इनबक्समा सोच्दाखेरि चाहिँ काङ्ग्रेस, एमाले, माओवादी यिनै पार्टी त हुन् नि चुनावमा जाने, यिनै पार्टीमध्ये तपाईँले चाहिँ त्यति धेरै फ्लक्चुएटेड भएर कसैको पक्षमा जनमत गइहाल्ने, कसैको पक्षमा जनमत घट्ने स्थिति देखिँदैन, त्यस कारणले आउँदैन भन्ने हाम्रो अनुमान थियो। तर मैले अघि फेरि दोहोऱ्याउँछु, तथ्य नयाँ आयो। हामीले अनुमान गरे भन्दा बिल्कुल फरक परिणाम आयो। रासोपाले चाहिँ उसैले पनि अपेक्षा गरे भन्दा धेरै मत ल्याएर आएको छ, उसैले अपेक्षा गरे भन्दा बढी सिट जितेर आएको छ। रासोपाका कैयौँ साथीहरूसँग त हाम्रो पनि त बातचित हुन्छ, उहाँहरूले कति आउँछ भन्दाखेरि उहाँहरूले चाहिँ दुई तिहाई बहुमत आउँछ भन्न सक्ने अवस्था थिएन, कुनै सर्वेक्षणहरूले त्यो देखाएको थिएन, कुनै क्यालकुलेसनहरूले त्यो देखाएको थिएन। तर जुन प्रकारको हावा बग्यो, जुन प्रकारको अहिले एउटा हुइम आयो, जुन प्रकारले माहौल बन्यो, त्यसले गर्दा उहाँहरूले चाहिँ आफैले अपेक्षा गरे भन्दा बढी सिट उहाँले हासिल गर्नुभएको छ।
अर्को कुरा यसमा चाहिँ जस्तो नेकपा एमाले वा माओवादी, नेपाली कम्युनिस्ट पार्टी वा नेपाली कङ्ग्रेस, विगतमा यहाँहरूले त्यो निर्वाचन प्रणाली वा यी दलहरूले चाहिँ जुन मत प्राप्त गर्दै आइराखेका थिए नि, यी चाहिँ निश्चित रूपमा ती कार्यकर्ताहरूदेखि लिएर मतदाताहरूदेखि लिएर स्थिर रूपमा केही तलमाथि होला, तर उनीहरूले खासै मत परिवर्तन गर्दैनन्। उनीहरूले हामीले जतिसुकै जे गर्दाखेरि पनि त्यो एउटा चाहिने भन्दा बढी विश्वासले पनि त्यो भयो, अथवा जनताको चाहिँ विवेकमा चाहिँ पार्टीहरूले हाम्रो सङ्गठन छ, हाम्रो अहिलेसम्मको जुन विगतमा आएको छ मत, त्यसले गर्दाखेरि चाहिँ हामीले जे भनेको छ त्योभन्दा तलमाथि हुँदैन भन्ने एउटा नजरअन्दाज जस्तो जनताको विवेकमाथि चाहिँ कता न कता त्यसले पनि काम गर्यो।
धेरै थोर दुइटै तपाईँले भनेको कुरा सही हो। एउटा त हामीलाई आफ्नो सङ्गठनमाथि विश्वास थियो। 79को निर्वाचन सम्पन्न भए त हामी त एक दिन पनि बसेका छैनौँ। 3 महिना नबित्दै हामीले मिसन ग्रासरुट चलायौँ। त्यस लगत्तै हामीले चाहिँ मध्य पहाडी राजमार्ग केन्द्रित पूर्व पश्चिम यात्रा चलायौँ। त्यस लगत्तै हामीले फेरि जरा केन्द्रित अभियान भनेर वडा वडासम्मको सङ्गठन परिचालन चलायौँ र धेरै मान्छेले भन्थे नेकपा एमालेको सङ्गठन राम्रो छ, चलायमान छ। नेपाली कङ्ग्रेस पनि एउटा परम्परागत रूपमा चाहिँ बलियो आफ्नो सङ्गठनात्मक आधार भएको, जनाधार भएको पार्टी थियो र हामीलाई चाहिँ ठुलो मात्रामा मानिसहरूले आफ्नो मत परिवर्तन गर्छन् भन्ने लागेन। सङ्गठन बलियो छ, यो सङ्गठनको बेसमा हामीले आफ्नो कामहरू अगाडि बढाउँछौँ। तलदेखि माथिसम्म बरु आलोचना के भइरहेको छ भने नेपाली समाज बढी राजनीतिक ढङ्गले विभाजित भयो, बढी प्रतिबद्ध भयो। काङ्ग्रेस एमालेका त तपाईँको टोलसम्म, वन उपभोक्ता समिति, आमा समूह, विद्यालय व्यवस्थापन, अरू उपभोक्ता समितिदेखि सबै ठाउँमा त कङ्ग्रेस एमालेकै पकड छ। त्यसले गर्दा यो तलदेखि नै संरचनागत ढङ्गले नै यिनीहरू बलिया पार्टी छन्, यसमा धेरै चाहिँ मतहरू तलमाथि हुँदैन। एउटा दोस्रो चाहिँ यस ढङ्गको आकर्षण पो के छ र रासोपामा? के चाहिँ काम गरेको छ छुट्टै, के चाहिँ त्यसको एजेन्डा छ, के चाहिँ त्यसको चाहिँ आदर्श नेतृत्व छ, त्यसले गर्दा त्यो ढङ्गले चाहिँ जाँदैन भन्ने हाम्रो बुझाइ भयो र यो दुइटै बुझाइको कारणले चाहिँ हामीले यो अहिलेको परिणाम भोग्नु पर्यो।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। जस्तो म अहिले अन्तर्राष्ट्रिय सम्बन्धको यहाँ आफै विद्यार्थी पनि भएको कारणले गर्दाखेरि जस्तो अहिलेको यो सरकार अब बन्दै गरेको रासोपाको सरकार जुन छ नि, जस्तो हिजो मात्रै पनि भारतीय प्रधानमन्त्रीले रासोपाकै सभापतिदेखि भावी प्रधानमन्त्री बालेनसँग संवाद गरेको भन्ने कुरा पनि आयो। अब यो बिचमै फेरि पहिलेदेखि नै एसपिपी कि जीएसआई भनेर एक खालको त्यो के गर्ने भन्ने विषयमा चाहिँ एउटा सामञ्जस्य कायम हुन नसकिराखेको जस्तो स्थिति पनि थियो। अब के हुने देख्नुहुन्छ त्यसमा चाहिँ अलि बढी जटिलताको विषयमा पनि मानिसहरू सङ्केत गरिराखेका छन्।
अब हामी भूराजनीतिक रूपमा संवेदनशील अवस्थामा उभिएका छौँ। हाम्रो भू अवस्थिति नै यस्तो छ, हामीलाई धेरै एक्टिभिजम गर्ने छुट छैन। हाम्रा केही सीमाहरू छन्, हाम्रा केही संवेदनशीलताहरू छन्। जनताको अपार मत पाएर साथीहरू आउनुभएको छ। शासन प्रशासन चलाउने हिसाबले उहाँहरू नयाँ हुनुहुन्छ, तर देश उहाँहरूले बुझ्नुहुन्छ, पढे लेखेको मानिसहरू हुनुहुन्छ, केही गरौँ भन्ने भावनाका साथ आउनुभएको छ। जनतालाई धेरै ठुलो अपेक्षा जगाउनु भएको छ र जनताको धेरै ठुलो विश्वास प्राप्त गरेर उहाँहरू सरकार बनाउँदै हुनुहुन्छ। यस अवस्थामा हामी सबै राजनीतिक दलहरूले उहाँहरूलाई शुभकामना दिनुपर्छ, उहाँहरूलाई शुभेच्छा प्रकट गर्नुपर्छ र उहाँहरूले देशको पक्षमा, जनताको पक्षमा, यो परिवर्तनको आकाङ्क्षाको पक्षमा राम्रोसँग काम गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु म।
त्यो त भयो नै, तर अहिले जसरी शुभकामनाहरू आइराखेको छ नि, चीनबाटै जे आयो वा भारत,
यस अन्तर्गत मलाई भन्न दिनुहोस् न, यस अन्तर्गत परराष्ट्र सम्बन्ध पनि पर्दछ। जसरी राष्ट्रलाई अघि बढाउन चाहिँ हाम्रो आफ्नो नीतिहरू सही हुनुपर्छ, हाम्रा एजेन्डाहरू सही हुनुपर्छ, त्यसै गरी परराष्ट्र सम्बन्धलाई पनि हामीले सन्तुलित ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ। मैले भने यसमा धेरै एक्टिभिजम गर्ने उहाँहरूले चाहिँ उहाँहरूलाई त्यो छुट छैन। उहाँहरूले बडो सुझबुझका साथ देशभित्र प्रकट भएको यो जनमतको आकाङ्क्षा पुरा गर्ने गरी हाम्रा छिमेकीहरूलाई कसरी साथमा लिएर जाने, हाम्रा छिमेकीहरूका संवेदनशीलतालाई पनि ख्याल गर्ने र आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राखेर यो हाम्रो विकास र समृद्धिको जुन नेपाली जनताको चिरप्रतिष्ठित आकाङ्क्षा छ त्यसलाई कसरी सम्बोधन गर्ने, आर्थिक ढङ्गले कसरी बढी छिमेकीहरूलाई यहाँ आकर्षित गर्ने, लगानीकर्ताहरूलाई कसरी आकर्षित गर्ने, र नेपालले जुन स्थापित आफ्नो नीति परराष्ट्र नीति बनाएको छ, संविधानमा हाम्रो जुन व्यवस्था छ, पञ्चशीलका सिद्धान्तहरू जुन छन्, असंलग्न परराष्ट्र नीतिको जुन छ, कसैसँग छैन शत्रुता, छ सबैसँग मित्रता भन्ने जुन हाम्रो चाहिँ नारा छ, त्यसलाई केन्द्रमा राखेर यो सरकारले काम गर्नुपर्छ, गरोस् भन्ने मेरो कामना छ।
जस्तो अमेरिकैबाट आएको जुन अहिलेको निर्वाचनलाई लिएर जे आएको छ र अब बन्ने सरकारप्रति उहाँहरूको चाहिँ एउटा त्यो विकासप्रति पनि त्यो सहकार्य भन्ने, अर्को सुरक्षाको पनि उहाँहरूले त्यो शब्दावली कि त्यसमा पनि सहकार्य गर्ने भन्ने खालको कुरा पनि, र अर्कोतर्फ चीनले पनि हेऱ्यो भने चाहिँ उहाँहरूले पनि त्यो भौगोलिक अखण्डताको कुरा, सुरक्षाको कुरा अलि बढी त्यो संवेदनशील भइराखे, त्यसरी आइराखे मानिसहरू त्यसमा चाहिँ यो दुइटैले आफ्नो क्याम्पमा चाहिँ नेपाललाई पार्नको लागि प्रयास गरिराखेको र विगतमा फेरि रासोपाकी नेताहरूबाट अहिले त्यति बेलाको चाहिँ मोनरो डक्ट्रिन एउटा स्पियर अफ इन्फ्लुएन्स चाहिँ त्यो स्वीकार गरिदिनुपर्ने भन्ने खालको अभिव्यक्ति पनि त्यो आएको देखिँदाखेरि चाहिँ जटिलता चाहिँ के अथवा यहाँले देखिराखेको केही छ?
हरेक देशहरूका आफ्ना मेरो अपेक्षा के छ भन्दाखेरि देशको यो अवस्थालाई उहाँहरूले बुझ्नुहुन्छ, बुझ्नुपर्छ। हिजो सत्तामा नहुँदा पार्टीगत ढङ्गले कसले कहाँ के अभिव्यक्ति दिनुभयो त्यो उहाँहरूको व्यक्तिगत कुरा हो। नेपालको जुन स्थापित परराष्ट्र नीति छ, जुन संविधानले निर्दिष्ट गरेको छ र हाम्रो भू अवस्थितिले नै हामीलाई जुन निर्दिष्ट गरेको छ, त्यसमा फेरि दोहोऱ्याउन चाहन्छु, एक्टिभिजम गर्ने छुट छैन। हामीले चीन, भारत अथवा हाम्रो चाहिँ टाढाका चाहिँ सहकर्मीहरू अमेरिका, युरोपियन युनियन जस्तासँग जुन ढङ्गको हाम्रो सम्बन्ध रहिआएको छ त्यो सम्बन्धहरूलाई नै हामीले चाहिँ अगाडि बढाउनुपर्छ, निरन्तरता दिनुपर्छ।
जस्तो के गर्यो भने एक्टिभिजम हुन्छ?
एउटालाई चिड्याएर अर्कोको प्रिय बन्ने, एकातिर चाहिँ खुसामत गरेर अर्कोतिर चाहिँ तिक्त सम्बन्ध बनाउने काम चाहिँ त्यो कसैले पनि गर्नुहुन्न, त्यो राजसभाका साथीहरूले गर्नुहुन्न भन्ने मेरो अपेक्षा छ।
अब यो विषयमा चाहिँ हाम्रो जुन असंलग्नता छ त्यसबाट तलमाथि नहुने नै अपेक्षा त्यस राख्नु, यथार्थ चाहिँ त्यस्तो छ कि छैन?
गर्नुहुन्न, अनि हुनैपर्छ, किनभने त्यो छुट कसैलाई पनि छैन। र हामी तपाईँले शब्दहरूको प्रयोग गर्नु पनि विभिन्न देशहरूले शुभकामना दिँदा, बधाई दिँदाखेरि उहाँहरूले प्रयोग गरेको शब्दहरू त्यो उहाँहरूको आफ्नो नेसनल इन्ट्रेस्ट अनुसारको अभिव्यक्ति हुने गर्छ। उहाँहरूका पनि त सरोकार हुन्छन्, उहाँहरूका सरोकारलाई हामीले सम्मान गर्ने हो। हामीले गर्दाखेरि हाम्रो राष्ट्रिय हित केमा छ, नेसनल इन्ट्रेस्ट केमा पुरा हुन्छ त्यसमा ध्यान दिने हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।